जमिन नाप्नु भन्दाखेरि कसैको गएर घरेटी नाप्नु अगाडि बन्द कमान, यो चुङथुङ कमानको अवस्था, यहाँको भाइ बहिनी दिन प्रतिदिन पलायन भएर गइसक्यो। यहाँनिर अहिले बिहान खाएर बेलुका खाने अवस्था नभएको बेलामा यो बन्द कमानलाई खोलाउनुपट्टि जानुपर्ने हो। सक्छौ भने तिमीहरू बन्द कमानलाई खोलाउनुपट्टि जाऊ र बन्द कमान रहेकोमा मौका छोपेर जबरजस्ती 1,20,000को लोभ लालच एउटा गरिब मान्छेलाई देखाएर हामीले 5 डिसमल नापेर तिमीहरूलाई 1,20,000 दिन्छौँ भन्ने एउटा लाटा सिधाको मनमा यो कुरोहरूलाई हालेर नाप्नु कहिले पनि नखोज। यो मजदुरहरूलाई अन्याय हुनु जाँदैछ। सक्छौ भने कमान खोलेर देखाऊ र अहिलेसम्म हामीले देखेको आधारमा कुनै पनि अवस्थामा चुङथुङ कमान अथवा 10वटा बगान खोलिँदैन भन्ने हामीलाई मेसेज आइसकेको छ। र आज यहाँनिर जति पनि रोलिङ पार्टी सरकारसँग एउटा मिलेर काम गर्छु भन्ने पार्टीले बगान खुलाउनुपट्टि किन चाहिँ हात बाँधेर बसिरहेको छ, उहाँहरूलाई मेरो प्रश्न छ। सक्छौ भने आजै पनि म भन्छु बगान खुलेर देखाऊ र त्यहाँदेखि यदि पूर्ण रूपले पर्जा पट्टाको नाप लिएर आउँछौ भने हामी तिमीहरूलाई समर्थन गर्छौँ। उहाँहरूले त कमान खोलाएर देखाउनु पर्ने हो। भाइ हो, तपाईँहरूले सक्नुहुन्छ भने चुङथुङ कमान खोलाएर देखाउनुहोस्। 2023 को फर्स्टतिर नै जब 5 डिसमल पर्जापट्टाको विषयहरू लिएर आउँदाखेरि सम्पूर्ण 87वटै चिया बगानले यसलाई नकारेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई विदित भएको कुरो हो है। र यसलाई कुनै पनि अवस्थामा चिया बगानका मजदुरहरूले स्वीकारेकै छैन भने र यहाँनिर दुई तिनजना एउटा लिडरसिप गर्ने साथीभाइहरूले किन जबरजस्ती गर्दैछ है, र यो जबरजस्तीको कारण के हो र यो 5 डिसमलले कतिसम्म हानि छ, कतिसम्म फाइदा छ भन्ने कुरो सम्पूर्ण एउटा मजदुर वर्गलाई थाहा भएर नै यो कुरोलाई नकारेको हो जस्तो मलाई लाग्छ। र आज गएर हेर्नुहोस्, चुङथुङ चिया बगान 18 महिना बितिसक्दा पनि कुनै खुलिने एउटा सुरसार छैन है। बगानको यति साह्रो बेहालात अवस्था, यति साह्रो बेहालात भइसकेको तपाईँहरूलाई स्पष्ट देखाउँदैछु म यो चुङथुङ कमानको दृश्य। र आज यो चुङथुङ कमान अथवा 10वटा बगानले न त सरकारबाट एउटा सरकारी न्याय पाउन सके, न त सम्पूर्ण राजनीतिक दलबाट नै एउटा राजनीतिक न्याय नै पाउन सकेको छ। र आज पनि एउटा फेरि यो अन्याय भएको बगानतिर एक दुईजना भाइहरूले 5 डिसमलको कुरो लिएर नाप्ने कामहरू गर्दैछ। यो कुरोलाई चाँडो भन्दा चाँडो बन्द गर्नुपर्छ। त्यसै पनि एउटा सरकारको नजरमा अवहेलित रहेको यो 10वटा बगानमध्ये चुङथुङ कमान पनि एउटा हो। हामीलाई पर्जापट्टाको विषयमा कुनै पनि ठुलो विरोध छैन। हाम्रो बाउ पुर्खाले चिया बगानवासीले पर्जापट्टा पाउनुपर्छ भनेर लडेर आएको हो, तर हामीले सही पर्जापट्टा पाउनुपर्छ। किनभने पर्जापट्टा पाउँदाखेरि त्यो पर्जापट्टा भ्यालुड हुनुपर्छ र त्यो पर्जापट्टा हामीले ब्याङ्कतिर लगेर जाँदाखेरि ब्याङ्कबाट केही आफ्नो कागज राखेर हामीले ब्याङ्कबाट केही रकमहरू असुल गरेर फिर्ता गर्ने, लेनदेन गर्ने सक्नुपर्ने र त्यो पर्जापट्टामा खतियान नम्बर हुनुपर्ने, प्लट नम्बर हुनुपर्ने। र आज आएर 5 डिसमलमा घर बनाऊ, 1,20,000 रुपियाँ पैसा दिन्छु भनेर हामी कमानवासीलाई फकाउने काम बङ्गाल सरकारले साथै यहाँको एउटा बङ्गाल सरकारसँग मिलेर गर्ने जुन एउटा कार्य गर्ने जुन पार्टी प्रजातान्त्रिक मोर्चाको दाजुभाइ दिदीबहिनीहरूले यो कामलाई राम्रोसँगले निलोकोल गरेर बन्द गर्नुपर्ने म यहाँबाट हजुरहरूलाई बिन्ती बिछाउन चाहन्छु। र किनभने अनित थापाज्यूले उहाँको फाउन्डेसन डेमा मिरिकमा भन्नुभएको थियो, बाउ बाजे पुर्खाले सिचेर राखेको जमिनको सम्पूर्ण पर्जा पट्टा दिलाउने काम अब मेरो हुन्छ भन्नुभएको थियो। हामीलाई सम्पूर्ण 5 डिसमल नभएर एउटै पट्टा चाहिन्छ।
जति पनि हाम्रो बाउ पुर्खा बाजेहरूले सिचेर राखेको जमिनको एउटा पट्टा हुनुपर्छ, जो पट्टा एकदमै भ्यालिड हुनुपर्छ। यदि त्यो पट्टा हजुरहरूले दिलाउनु सकेको खण्डमा हामी हजुरहरूलाई फुलमाला लगाइदिनेछौँ र अनर्थ हामी यो 5 डिसमलको जुन पर्जा पट्टा नाप्ने काम गर्दैछ यसलाई चुङथुङवासीले कदापि स्वीकार्ने छैन भन्दै हजुरहरूदेखि म बिदा लिन्छु। धन्यवाद।